दर्शकले मै पदमले धेरै राम्रो चान्स पाइसकेको हुन्छ, मलाई त्यस्तो लाग्छ। र हाम्रो फिल्ममा पनि यस्तो राम्रो कलाकारलाई हामीले लिन पाउनु हाम्रो पनि भाग्य हो।
हुने चान्सेस चाहिँ कतिको छ अब?
हामीले त फ्यामिली फिल्म बनाउँछौँ नि त फ्यामिली पुरै लागिरहेछ, आमा बाबु छोरा सबै लागिरहेछन्। कुलभाइ अनमोल केसी र
बढी मान्छे तुलना गर्ने क्रममा स्टारको जुन फाइदा पनि छ, किनभने अब माग्ने एउटा स्टार लोकप्रिय हो, लोकप्रिय मानिसको तर
अहिले त हँस्छ हँसाएको छ एकदमै
अनि अब यहाँ हामीले पनि भन्यौँ आउने जेनेरेसन बुद्धि तामाङ पनि भन्यौँ
आगामी बुद्धि तामाङ पदम तामाङ।
हेर्नु यसरी अब यो शब्द भनेर अहिलेको जेनेरेसनलाई उनलाई खुसी लाग्छ। एभ्रीबडी स्मल सबैको काम र सबभन्दा ठुलो कमेडीको चान्स दिने हामीलाई मन पर्छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। यहाँ ब्युटिफुल हिरोइन छुटिरहेछ है यहाँ।
ब्युटिफुल हिरोइनलाई अब ब्युटिफुल अरू व्यक्तिबाटै तारिफ जाओस् न अब।
ल सुरुमै डबल धमाका।
डबल धमाका छ है एकदमै। के रे
ब्युटिफुल मान्छेलाई ब्युटिफुल मान्छेबाटै तारिफ जाओस् भनेर उहाँलाई नसोधेको, तपाईँबाटै जाओस् न त।
ए ब्युटिफुल त छँदैछ, काम पनि ब्युटिफुल गरेको छ। ब्युटी विथ ब्रेन देखिन्छ उसमा होइन, त्यो देखिएको छ। र यसको अब श्रेय त हुन त डाइरेक्टरलाई जान्छ, तर पनि कलाकारमा पोटेन्सियल भएन भने कलाको के निकाल्छ डाइरेक्टरले, त्यो पनि गाह्रै छ होइन। त्यस कारणले गर्दा एकदमै राम्रो काम गरेको छ सबैले। न्यू जेनेरेसन रक्स भन्न चाहन्छु म चाहिँ।
जस्तै कि अब दिपक सरको कुरामा अग्री गर्नुहुन्छ कि गर्नुहुन्न? अब आगामी बुद्धि तामाङ पदम तामाङ भनेर भन्नुभयो त, यो कुरामा तपाईँ चाहिँ अग्री गर्नुहुन्छ कि
अब यस्तो हो, जस्तो कमेडी वेबाट उहाँ प्रेजेन्ट हुनुभएको छ नि त, त्यस कारणले गर्दा हेर्दाखेरि त्यस्तै देखिन्छ, उहाँले राम्रो काम गर्नुभएको छ होइन। अनि अब बुद्धि तामाङसँग फेरि तुलना गर्यो भन्ने होइन, बुद्धि तामाङको आफ्नो स्थान छ, पदम भाइको आफ्नो स्थान छ, तर पदम भाइले फिल्म हेर्नुन्जेलसम्म मजा दिलाएको छ, हाँसो दिलाएको छ, त्यही नै ठुलो
काका बिन्दु।
एकदमै राम्रो छ। र आशिषले राम्रो गरेको छ। अनि हाम्रो कुल बोय बाबुला,
फुलको काममा के भन्नुहुन्छ?
कुल बोय एकदमै शान्त तर फाँडेर आउँछ। अनि अर्को भाइ हुनुहुन्छ भिलेन बन्ने भाइ, उहाँले पनि राम्रो गर्नु भएको छ। अनि गिरी भाइले पनि राम्रो गर्नु भएको छ होइन। भनेपछि सबैको राम्रो भएपछि नि फिल्म राम्रो हुने हो। सबै कुरा राम्रो छ फिल्मको, सिनेमाटोग्राफी पनि वाउ नै छ। अनि गीत चाहिँ किन थोरै देखाएको होला भन्ने अलिकति टेन्सन भइरहेको थियो मलाई, तर ठिकै छ, अब युट्युबमा हेरौँला।
दिशा रसाको विषयमा केही छुट्यो कि?
हजुर, केही छुट्याएको छैन, किनभने मैले अघि नै तारिफ गरिसकेँ। उसले एकदम राम्रो काम गरेको छ, उसलाई नयाँ लाग्दैन, ऊ नयाँ भएर प्रेजेन्टै भएको छैन फिल्ममा। ऊ एकदम पोख्त आर्टिस्ट, कस्तो इजी क्यामेरा, कस्तो मजाले उसलाई क्यामेरालाई फ्रेन्डली बनाएको छ उसले, एकदमै राम्रो छ। Love you.
उहाँलाई नै सोधौँ, अब आगामी दिनमा हुने चाहिँ मुभीहरूमा उहाँको चाहिँ अभिनय कस्तो रहन्छ?
अब त्यो त अब कस्तो गराउनुहुन्छ, म सबै क्यारेक्टर लिनलाई रेडी।
दिदी, जस्तो भनौँ न, अब तपाईँले कमेडी फिल्म बनाउनुहुन्छ, पदमजीको कमेडी फिल्म के छ, छक्का पन्जा 6मा कतिको चान्स देख्नु?
अब छक्का पन्जा छ त 84तिर बन्छ होला, त्यतिखेरसम्म पदम फेरि रिसाएर बम बम होला, 84 पर्खिन गाह्रो होला नि त। अब आगामी फिल्महरूमै पदमले धेरै राम्रो चान्स पाइसकेको हुन्छ, मलाई त्यस्तो लाग्छ। र हाम्रो फिल्ममा पनि यस्तो राम्रो कलाकारलाई हामीले लिन पाउनु हाम्रो पनि भाग्य हो।
एकजना बाउसँगै अब छोरा पनि हुने चान्सेस चाहिँ कतिको छ अब?
हामीले त फ्यामिली फिल्म बनाउँछौँ नि त फ्यामिली पुरै लागिरहेछ, आमा बाबु छोरा सबै लागिरहेछन्। हामीलाई त कस्तो राम्रो, एकजना मात्रै लिन जाँदाखेरि एउटा गाडी पठाउनु पर्थ्यो, अब तिनजना सँगै आउँछ।
भनेपछि
यही प्रश्नमा तपाईँको पनि प्रश्न आउला नि त, तपाईँको चाहिँ फ्यामिली कहिले आउने?
मेरो त यो फिल्म लाइन नै फ्यामिली हो, किनभने म प्रत्येक प्रिमियरमा पुगिरहेको हुन्छु, मलाई मेरो परिवारको माया लागेर हो नि त। त्यस कारणले गर्दा मलाई यो फिल्म लाइन नै मेरो लागि फ्यामिली हो। र तपाईँले जुन चासो राख्नुभयो त्यो पनि मेरो लागि तपाईँ शुभचिन्तक हो।
यो नयाँ फ्यामिलीहरूलाई चाहिँ कसरी स्वागत गर्नुहुन्छ?
नयाँ फ्यामिली, नयाँ अब नयाँ रहेन, यो पुस्ता हस्तान्तरण हुन थालिसक्यो है अब, किनभने पुस्ता हस्तान्तरण हुनुपर्छ। हामीले 10-11 वर्षसम्म फिल्म बनाइरहेछौँ, गरिरहेछौँ अहिले पनि, तर अब न्यू जेनेरेसन चाहियो भनेर हामीलाई जुन थियो नि इच्छा, त्यो इच्छा चाहिँ उहाँहरूले पूर्ण गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
ओके, स्कुलको कलेजको लभ स्टोरीहरू, बोयफ्रेन्डहरू सम्झिनु भयो कि भएन फिल्म हेर्दा तपाईँले?
फिल्म हेर्दै गर्दाखेरि कलेज जोनमा पुग्नु भयो कि भएन?
पुगे पुगे।
बोयफ्रेन्डहरू
आजकलहरू नै हुन्छ नि त दाइ,
तपाईँ चाहिँ कन्फिडेन्टली भन्नुभयो एउटै नै थियो जस्तो गरेर, के त उहाँको हरू थियो कि?
होइन, त्यो हाम्रो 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 त्यो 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 टाइममा हरू हुन्थेन।
अहिलेको टाइममा चाहिँ हुन्छ।
आजकल प्युलर छ, त्यो बेला सिङ्गुलर थियो।
तपाईँले चाहिँ आफ्नी प्रेमिकालाई कति सम्झिनु भयो जब स्कुलको प्रेमिका, कलेजकी प्रेमिकालाई फिल्म हेर्दा?
होइन, त्यही टाइपको छ, वान साइडेड दिने टाइपको छ, होइन त्यो छ।
स्कुल लेभलमा तपाईँ कस्तो प्रेमी हुनुहुन्थ्यो?
म कुल थिएन, म फुल थिएँ।
आजको होस्टेलको हाम्रो जेन्ट्सहरूसँग तुलना गरौँ न, तपाईँ अब उहाँ जस्तो प्रेमी कि पदम जस्तो प्रेमी कि कुलबाई जस्तो
म त पदम जस्तै हो,
छट्टु हो?
म छट्टु नै हो।
भागमा कोही पनि नपरेको स्कुलमा तपाईँको?
यस्तो पहिले हामी हँसाउने मान्छेहरूलाई हँसाउनु त हँसाउँछ होइन, रमाइलो हामीलाई चाहिँ इन्टरटेनको रूपमा लिँदो रहेछ क्या पहिले, होइन प्रेम
तपाईँको कलेज लाइफको रूपालाई चाहिँ कसरी सम्झिनुहुन्छ त?
होइन। त्यो चाहिँ म त्यो पब्लिक गर्न चाहन्न।
भनेपछि इन्टरटेन आफूले गर्ने अनि ओभरटेक अर्कोले गर्ने हुन्थ्यो हो तपाईँको?
होइन, म त्यो चाहिँ हो, त्यो मैले भने त सबैले आउने मसँग, ए बोर लाग्यो भने चाहिँ हामीसँग आउने, अनि त्यसपछि बाहिर मेरो आयो भनेको अर्को लग्यो जस्तै हुन्छ।
फेरि चल्दिने। ओके, सो प्रेमिकाको लागि टुप्पी काटे जस्तो तपाईँले केही बलिदान केही त्याग गर्नु भएको छ स्कुलमा, कलेजमा?
हात सात काट्ने,
लाइक काटिएकै छ हात काटेर लभ लेटर लेख्नु भएको छ ब्लडले?
हात काटेछ भनेर भन्ने, तर लियो भने चाहिँ त्यो रगत जस्तो लाग्ने, अरू
भनेपछि हात काटेको हुन्थेन।
ए त्यस्तो त्यस्तो हिंसात्मक काम छैन।
छट्टु प्रेमी हो तपाईँ?
त नभन्नु।
त्यति बेला लभ लेटर लेख्नु भएको गर्लफ्रेन्डलाई चाहिँ अहिले केही मेसेज दिनु पऱ्यो भने के दिनुहुन्छ?
अब नातिको बिहामा बोलाऊ।
ओके, सो हात काटिएका लेटरहरू तपाईँ सामु कति आए कलेज लाइफमा, स्कुल लाइफमा?
अब राम्री थिएँ भन्थे, नआयो भने त फेरि म फ्लप भइहालेँ नि। पुरै लगालमा आउँथ्यो, तर आमाले आमा कुटाइ खाइन्थ्यो, किनभने किताबमा हालेर पठाइदिन्थे केटाहरूले। तिनीहरू पनि मूर्ख हो क्या, मेरो हातमा दिनु नि है, किताबमा हालेर पठाइदिने। आमाले होमवर्क चेक गर्दाखेरि सबै त्यो लभ लेटर पाएर तिनीहरूसँग मेरो सुरुमै डिभोर्स
भनेपछि लभ पर्ने सिचुएसन कहिले पनि आएन।
आएन। के अरे हाम्रो स्कुल लाइफमा चाहिँ हाम्रो त्यस्तो खालको हाम्रो हुन त म अब त्यो बेलाको मान्छे, त्यस्तो त्यो बेलाको मान्छेको लभ चाहिँ कस्तो हुन्थ्यो भने यस्तो हेर्दाखेरि नै एट्र्याक्सन देखियो भने त्यो मान्छेसँग लभ पऱ्यो, यस्तो हेर्दाखेरि पनि लाज हुने त्यस्तो खालको थियो क्या। अहिले जस्तो फ्री फ्रेङ्क पुरै च्याटमा I love you टाइपको हुँदैन थियो क्या। पहिलाको चाहिँ जेनेरेसन एकदमै लजालु खालको थियो क्या, अहिलेको चाहिँ फास्ट फरवर्ड छ।
भनेपछि अहिलेको टाइममा चाहिँ तपाईँलाई च्याटमा I love you भन्ने मेसेज धेरै आउँछ, त्यसरी बुझ्न पर्यो।
आउनु परेन।
सो होस्टेललाई अब कसरी शुभकामना दिनुहुन्छ त?
होस्टेललाई अब शुभकामना नै यही हो। अब यो दर्शकको माया धेरै छ, यो कन्टिन्यू होस्, यसले अझै धेरै व्यवसाय गरोस्। अब आजकल हामीलाई चाहिँ जस्तो पहिला पहिला आरोप लाग्ने गर्थ्यो, तिमीहरूको मात्रै फिल्म चल्ने हो भन्थ्यो, होइन। अब हल पनि राखेको छ, हाम्रो मात्रै चलेर पुग्दैन हामीलाई, हाम्रो त सबैको चल्नुपर्छ। अब सबैको सिनेमा चल्नुपर्छ, सबै नेपाली सिनेमाले बिजनेस गर्नुपर्छ र सबै राम्रो यस्तो नयाँ नयाँ जेनेरेसनहरू आउनुपर्छ भन्न चाहन्छु।
हजुर, केही थप्नुहुन्छ?
होस्टल 3लाई एकदमै धेरै माया दिनुभएको छ होइन, र यो पछिल्लो पुस्तालाई, अब आउने नयाँ पुस्तालाई चाहिँ जुन किसिमको माया पाएको छ, अब मलाई चाहिँ के लाग्छ भने चलचित्र क्षेत्र चाहिँ एकदमै राम्रो, बजार व्यवस्थापन एकदमै राम्रो हुनेवाला छ, त्यो पनि भविष्य देखिसकेको छ। र उहाँ जेनेरेसनहरूले फिल्म धान्नु भनेको चाहिँ अब हामीले अलिकति ढिला गऱ्यौँ भने पनि फिल्म बनाउनलाई उहाँहरू आइसक्नु भएको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि फिल्म धान्नको लागि उहाँहरू जन्मिसक्नु भएको छ, उहाँहरूको कामलाई एप्रिसिएट गर्नुभएको छ दर्शकले। दर्शकहरूलाई एकदमै इन्टरटेन गर्छ चलचित्र होस्टेल 3ले चाहिँ, केटाहरूले मस्त बनाइदिन्छ।
त्यो कम्पेरिजन गर्दा चाहिँ तपाईँलाई
कम्पेयर किन गर्नु भनिरहेछन् होइन, सक्यो त, ठिक सक्यो त, कम्पेयर गर्ने नै होइन क्या, जे छ प्रेजेन्टमा त्यसलाई नै वाह वाह गर्न सिकौँ हामी जस्तो लाग्छ मलाई।
जस्तो अब कुलभाइ डेब्यु गर्नुभएको छ एउटा होस्टेलबाट अनमोल केसी, धेरैले त अर्को अनमोल केसी जन्मियो
हजुर, वाह कुलभाइ, अनमोल केसी राम्रो नि। नेपाली चलचित्र क्षेत्रमा एकदमै हिरोहरूको कमी भनिरहेछ, के भनिरहेछ, एक पछि अर्को कलाकार आएर त्यो हुन्छ नि, यो पनि हिरो आयो भनेर थपिरहेछ, त्यसले त झनै राम्रो भयो नि, चलचित्र क्षेत्रको बजारै ठुलो बनायो नि त। त्यस कारणले गर्दा अनमोल केसी
के भन्नुहुन्छ अर्को अनमोल केसी छ
होइन, सबैको परिचय आफ्नो छ।
त्यही भने।
अनमोल केसी अनमोल केसी हो। अनमोल केसी जस्तै किन चाहेर अनमोल केसी छ नि। अब अनमोल केसी भन्दा डिफ्रेन्ट डिफ्रेन्ट होइन सबै।
लेभलको भन्न सक्छ।
अब यो के छ भने हामी सिनेमालाई जोख्ने तराजु भनेको बक्स अफिस हो। पब्लिकको चासो कतिको हुन्छ, चासो देखिहालेको छ, यो लामो होस् अनि यो एक्टरहरू जस्तो हामी छौँ त्यस्तै नआओस्, हामीभन्दा फरक आओस्, अझ बेटर आओस्, अझ ट्यालेन्टेड आओस्, त्यो देखिया पनि छ होइन। त्यस कारणले गर्दा भाइहरूबाट अझ अनमोलभन्दा बढी। अब म आयो, कमेडियनहरू आयो, भतिजो आयो, उनीहरूबाट झन् बढी आशा छ, किनभने अब थोरै गरेर पुग्दैन, हेर्नु परिसक्यो। त्यस कारणले गर्दा अझ म त